तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100, सूचनाको संचार।
प्रणाम मेयर साहब।
हाँ, प्रणाम मैडम।
मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबै लियाइल बानी, लेकिन।
लेकिन का मैडम, अपने के चित्त ना बुझल की?
विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी?
हाँ मैडम, हमने भी बाल बालिका के श्रमयुक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी।
हनु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रमयुक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत ह।
हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण करही के परी। बाल श्रम निवारण करे के हमनी सबके जिम्मेवारी है।
बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरुन्ते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने, कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने, नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
अहिले बिहानको 6 बजेको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 15 गते मंगलबार, जुन 29 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि, आज राष्ट्रिय धान दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर स्वदेशमै उत्पादन सुरु। नेपालमा संक्रमण दर भारतको भन्दा 7 गुणा बढी। काठमाडौँमा आजबाट सार्वजनिक सवारी साधन सञ्चालनमा।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा विपक्षी पक्षको बहस सुरु। एमाले शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप। 11 महिनामा 48 अर्बको चामल आयात।
सातै प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम सुरु। सामाजिक सुरक्षा कोषमा सूचीकृत योगदानकर्ताहरूलाई थप सुविधा। भोलिदेखि मनसुन फेरि सक्रिय हुने।
बंगलादेशमा एक साताका लागि लकडाउनको घोषणा। चीनमा विश्वकै दोस्रो ठूलो जलविद्युत आयोजना सुरु। स्विडेनका प्रधानमन्त्रीद्वारा पदबाट राजीनामा।
र ए डिभिजन लिग असोज 3 गतेबाट सुरु हुने। स्पेन अनि स्विजरल्यान्ड युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर नेपालमै उत्पादन सुरु भएको प्रसंग।
कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर नेपालमै उत्पादन सुरु भएको छ। औषधि उत्पादक कम्पनी नेशनल हेल्थ केयरले नेपालमै रेमडेसिभिरको उत्पादन र बिक्री वितरण सुरु गरेको हो। कम्पनीले हिजो विज्ञप्ति जारी गर्दै अमेरिकाको खाद्य तथा औषधि व्यवस्था एफडीएले स्वीकृति समेत दिएको औषधि रेमडेसिभिर निर्माण र बिक्री थालेको जनाएको हो। औषधिको उत्पादनका लागि कम्पनीले गत वैशाख 31 गते स्वीकृति पाएको थियो। रेमडेसिभिर जेनेरिकको औषधिलाई रेमसिभर नाम दिएको कम्पनीका उपाध्यक्ष अजय पाण्डेले सीआईएनलाई जानकारी दिनुभयो।
बाहिरबाट आएको भन्दा अहिले तुलनात्मक हिसाबमा धेरै सस्तो छ। हामी 3500 रुपियाँ पर भाइल पर पेसेन्टलाई चाहिँ अफर गरेको छौँ अहिलेलाई। र नेपालको 1-2 दिनभित्रमा सबै सहरमा स्टकहरू एभाइलेबल हुन्छ। यदि अवस्था आएको बेलामा हामी पनि तयार छौँ, हाम्रो देश पनि तयार छ, नेसनल हेल्थ केयर पनि तयार छ। हिसाब किताबले हामीले यो उत्पादन गरेका छौँ। यसको लागि एउटा डिस्ट्रिब्युसन नेटवर्क बनाइएको छ। कोरोना अस्पताल अथवा कोरोना ट्रिटमेन्ट गर्ने ठाउँबाट डिमान्ड आएको खण्डमा त्यो अस्पताललाई हामी सप्लाई गर्छौँ, न कि हामीले बिरामीलाई दिने हो।
कोरोनाको दोस्रो लहर आएसँगै रेमडेसिभिरको चरम अभाव भोग्न परेको अवस्थामा देशभित्रै अत्यावश्यक औषधि उत्पादन भएपछि त्यसले राहत हुने अपेक्षा गरिएको छ।
भारतमा भन्दा नेपालमा 7 गुणा बढी कोरोना संक्रमण दर रहेकाले भारतीय रणनीति हेरेर यहाँ संक्रमण रोकथाम र नियन्त्रण गर्न नसकिने विज्ञहरूले बताएका छन्। भारतमा कोरोना विरुद्धको खोप धेरैले लगाइसकेकाले पनि जोखिमको अवस्था उस्तै नरहेको विज्ञहरूको भनाइ छ। विगतमा भारतमा देखिएको संक्रमणको अवस्था, प्रभाव र जटिलताका आधारमा नेपालमा रणनीति बनाउने गरिए पनि अब त्यसो गर्न उचित नहुने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताउनुभयो। भारतको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार सोमबार त्यहाँ कोभिडको संक्रमण दर 2.94% देखिएको छ। त्यहाँ संक्रमित निको हुने दर 96.80% छ। नेपालमा भने हिजो पीसीआर परीक्षणको संक्रमण दर 22.69% छ। संक्रमितको निको हुने दर 92.6% रहेको छ। तर नेपालमा भने सार्वजनिक सवारी साधनलाई फेरि सञ्चालन गर्ने तयारी अगाडि बढाइएको छ।
हिजो बसेको काठमाडौँ सहित 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। हिजो बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले असार 21 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। तर जारी गरिएको निषेधाज्ञा विगतका भन्दा केही खुकुलो गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सीआईएनसँग बताउनुभयो।
खाद्यान्न, फलफुल, तरकारीको पसल चाहिँ बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने निर्णय भएको छ। त्यसै गरी अन्य पसलहरूको पनि बार तोकेर हामीले खोल्न दिने भनेको थियो। यसलाई चाहिँ अब हरेक दिन चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न पाउने व्यवस्था गरेका छ। र सार्वजनिक यातायातको सञ्चालन सम्बन्धमा चाहिँ 25 सिटभन्दा बढी क्षमता भएको सार्वजनिक सवारी साधनलाई चाहिँ अब उपत्यकामा जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भन्ने निर्णय भएको छ। दुईटा चुनौतीमा छौँ। एउटा चाहिँ अब यो संक्रमण दरलाई घटाउनु पर्ने चुनौती, अर्को मानिसहरूको दैनिक जीवनलाई चाहिँ चलाउनु पर्ने अवस्था पनि छ होइन। यो बीचमा रहेर हामीले हरेक निर्णयहरू गर्दै गएको अवस्था हो होइन।
कोरोना संक्रमणको चेन ब्रेक नहुँदै सडकमा सवारी साधनको चाप बढेको छ। आजदेखि काठमाडौँ उपत्यकामा जोर बेजोरका आधारमा सार्वजनिक सवारी साधन सञ्चालन आउनेछन्। आर्थिक गतिविधि खस्किँदा र दैनिक जीवनयापनमा समस्या आउन थालेपछि सरकारले निषेधाज्ञा खुकुलो पारेको जनाएको छ। यससँगै रोग प्रसारको जोखिम भने बढेको छ। विज्ञहरूले सावधानी अपनाउन अत्यावश्यक रहेको बताएका छन्। भाइरोलोजिस्ट एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेले अहिले कोरोना संक्रमणको चेन ब्रेक भइ नसकेको र संक्रमणको जोखिम कायमै रहेकोले खुल्यो भन्दैमा खेलाँची नगर्न अनुरोध गर्नुभयो।
सरकार पक्षका कानून व्यवसायीले बाध्यात्मक परिस्थितिमा राष्ट्रपतिले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरेको दावी सहित जवाफी बहस सुरु गरेका छन्। सर्वोच्च अदालतमा जारी सुनवाईमा उनीहरूले प्रतिनिधि सभा विघटन राजनीतिक मुद्दा भएको तर्क गर्दै अदालत त्यसभित्र प्रवेश नगरी राष्ट्रपतिको कामलाई सदर गर्न माग गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा विघटित प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवा सहित 146 जना रिट निवेदकका तर्फबाट आइतबार बहस सकिएपछि हिजोदेखि सरकारी पक्षले जवाफी बहस सुरु गरेको हो। विघटनको विपक्षमा बहस गर्ने कानून व्यवसायीले राष्ट्रपति र प्रधानमन्त्रीको बदनियतले संविधान विपरीत संविधान सभा विघटन भएको तर्क गरेका थिए। जवाफमा महान्यायाधिवक्ता रमेश बडालले विपक्षीले निर्दलीय व्यवस्थाका लागि पहल गरिरहेको र त्यसलाई संविधानले अनुमति नदिने तर्क गर्नुभयो। धारा 76(5) अनुसार नयाँ सरकार बनाउन प्रतिनिधि सभा सदस्य मात्रै नभई दलको पनि समर्थन हुनुपर्ने जिकिर उहाँले गर्नुभएको थियो।
अब राजनीतिक प्रसंग। एमाले एकीकरणको तीव्र पहलकै बीच मुख्य झगडिया दुई प्रमुख नेता आपसमा थप गालीगलोचमा उत्रिन थालेका छन्। प्रधानमन्त्री ढाल्ने अभियानमा जोडतोडले लागेका नेता माधव कुमार नेपालले हालै पत्रकारसँगको अन्तर्क्रियामा आफूलाई ओलीले प्रधानमन्त्रीको लोभ देखाएको बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले हिजो एउटा कार्यक्रममा बोल्दै आफूले त्यस्तो कुनै पनि प्रस्ताव नगरेको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विचार फेर्दै हिँडेको आरोप लगाउँदै उहाँले एमाले नेता माधव कुमार नेपाल प्रचण्ड पथमा हिँडेको आरोप लगाउनुभयो।
अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने, खुवाइहालिएन भने त पछि त गयो। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। देश कता जान्छ भन्ने कुराको मतलब छैन।
नेपाली कांग्रेस पनि माओवादीको पछि कुदेको आरोप लगाउँदै उहाँले पछिल्ला गतिविधिबाट आफू सन्तुष्ट नभएको बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्रका गोटी चाल्न सक्ने आरोप लगाउनु भएको छ। हिजो काठमाडौँमा कानून व्यवसायीहरूसँगको अन्तर्क्रियामा अध्यक्ष प्रचण्डले संविधान र विगतका नजरले समेत प्रतिनिधि सभा पुनर्स्थापना हुने धेरै आधार भए पनि ढुक्क भएर बस्ने अवस्था नभएको टिप्पणी गर्नुभयो।
संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन, तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलिक ठुलै चलिरहेको पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ।
कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले संस्कार सिकाउने व्यक्तिहरू नै पछिल्लो समयमा आरोप र प्रत्यारोप गालीगलोचमा उत्रिएको भन्दै प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिहरू रेकर्ड गरेर राख्न पनि अनुरोध गर्नुभयो।
आफै संस्कृति र संस्कारको कुरा गर्छौँ, अरूको मान सम्मानको कुरा गर्छौँ, तर हामी आफै त्यस्तो। र यसमा नम्बर 1 को छ भनेर खोज्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँको भाषण तपाईँहरू सबैले रेकर्ड गरेर राख्नुहोला। बडो मननीय छ, ध्यान दिन लायक छ। हिजोको पनि आजको पनि म पनि खोजिरहेको छु, सबै कुराहरू ध्यान दिनुपर्ने खालको रहेछ।
नेपाली कांग्रेसमा लन्च मिटिङ आज भोलि फेसन बन्दै गएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा फेरि उम्मेद्वार बन्ने जनाउँदै तयारीलाई तीव्रता बनाइरहँदा संस्थापन इतरका नेताहरू भने लन्च मिटिङमा केन्द्रित बनेका छन्। संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि नेतृत्वका लागि आकांक्षा देखाएपछि केही राहतको महसुस गरेको संस्थापन इतरका नेताहरू साझा उम्मेद्वार बनाउने भन्दा आफ्नो शक्ति देखाउन सक्रिय भएका छन्। संस्थापन पक्षबाट विद्रोह गर्दै सभापतिको उम्मेद्वार बन्ने बताउनुभएका उपसभापति निधिले महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह सहितको लन्च मिटिङ आयोजना गरेपछि कांग्रेसमा यो क्रमले बिस्तारै निरन्तरता पाउन थालेको हो। निधि, कोइराला र सिंहले 14औं महाधिवेशनमा साझा उम्मेदवारी दिने भन्दै छलफल जारी राखेका बेला हिजो मात्रै नेत्री सुजाता कोइरालाले नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहितको लन्च मिटिङ आयोजना गर्नुभएको थियो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा राष्ट्रिय गौरवका आयोजना निर्माणमा ढिलाइ, मुलुकको व्ययभार बढ्दै।
त्यो कमाएको पैसाबाट ब्याज तिर्न सकिन्थ्यो भन्नाले अरू काममा कमाएको राजस्वबाट ब्याज तिर्नुपर्ने अवस्था चाहिँ राम्रो होइन।
11 महिनामा 48 अर्बको चामल आयात, सातै प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम सुरु लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो।
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग।
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
सरकारले ल्याएको एक विद्यालय एक नर्सको अवधारणा अन्तर्गत सातै प्रदेशमा कार्यक्रम सुरु भएको छ। 3 वर्ष अगाडि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विद्यालयमा अध्ययनरत बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखी र नर्सहरूलाई रोजगारी दिने उद्देश्यले एक विद्यालय एक नर्सको अवधारणा ल्याएको थियो। हालसम्म यस अवधारणा अन्तर्गत झण्डै 800 नर्सहरूले रोजगारी पाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी टुइटुईले सीआईएनलाई जानकारी दिनुभयो।
हाम्रो सातैवटा प्रदेशमा विद्यालय नर्सहरू छन्। त्यसमध्ये प्रदेश 1 र बागमती प्रदेशमा चाहिँ प्रदेश सरकार अन्तर्गत सञ्चालित छ भने प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ हाम्रो संघ अन्तर्गत हाम्रो महाशाखाले सञ्चालन गरेको छ भने कति ठाउँमा स्थानीयको आफ्नै इनिसिएसनमा त्यहाँ सुरु भएको छ। र अहिले यो वर्ष चाहिँ प्रदेश नम्बर 2बाट पनि 80वटा विद्यालयमा उहाँहरूले चाहिँ प्रदेश 2बाट पनि सञ्चालित छ भने सुदूरपश्चिम प्रदेशलाई पनि उहाँहरूको 90वटा विद्यालयमा चाहिँ सञ्चालन गरिएको छ। र यस्तै हिसाबले चाहिँ 800 भन्दा बढी विद्यालयमा चाहिँ विद्यालय नर्स छन्।
कोरोना महामारीका कारण विद्यालय बन्द हुँदा भने हाल ती नर्सहरू स्थानीय सरकारले सञ्चालनमा ल्याएको आइसोलेसन सेन्टरहरूमा कार्यरत रहेको महाशाखाले बताएको छ।
जल तथा मौसम विज्ञान विभागले भोलिदेखि मनसुन थप सक्रिय हुने प्रक्षेपण गर्दै सावधानी अपनाउनको लागि अनुरोध गरेको छ। देशको पूर्वी तथा मध्य भागमा पर्सिदेखि मनसुनी गतिविधि थप बढ्ने विभागले जनाएको हो। विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालले अहिले अलिअलि मात्र सक्रिय मनसुन आगामी बुधबार अर्थात् भोलि मध्याह्नदेखि देशको पूर्वी तथा मध्य भूभागहरूमा सक्रिय भएर वर्षा हुने सम्भावना देखिएकाले सावधानी अपनाउनु पर्ने बताउनुभयो।
अब काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नागरिक दैनिकको पहिलो पृष्ठमा 11 महिनामा 48 अर्बको चामल आयात शीर्षकमा खबर लेखिएको छ। नेपाल कृषि प्रधान देश हो। यहाँका करिब 65% जनता कृषि पेसामा आश्रित छन्। तर चालु आर्थिक वर्षको 11 महिनामा 48 अर्ब 16 करोड रुपैयाँको चामल आयात भएको छ। मासिक सरदर 4 अर्ब 36 करोड रुपैयाँको चामल आयात भइरहेको छ। नेपाली उपभोक्ताले चीन, भारत, फिलिपिन्स, जापान, थाइल्याण्ड, अमेरिका लगायत 2 दर्जन मुलुकबाट आयातित चामल प्रयोग गर्दै आएका छन्।
नयाँ पत्रिका दैनिकको भित्री पन्नामा विदेशबाट कोरोना खोपको पुरै डोज लगाएर आउने पर्यटक र नेपाली दुवैले सिधै गन्तव्यमा जान पाउने भएको खबर छ। सरकारले विदेशबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी अध्यादेश सम्बन्धी आदेश 2078मा नयाँ प्रावधानमा यस्तो सुविधा दिएको हो। नयाँ प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरी खोप प्रमाणपत्र भएकालाई सिधै गन्तव्यमा जान दिने व्यवस्था गरिएको छ। राजधानी दैनिकको भित्री पन्नामा सामाजिक सुरक्षा कोषमा सूचीकृत योगदानकर्ताहरूलाई थप अवसर दिने खबर छ। पछिल्लो समय एकपछि अर्को सुविधा थप गर्दै योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई आकर्षित बनाउँदै अघि बढिरहेको सामाजिक सुरक्षा कोषले सूचीकरणमा समावेश भई नियमित योगदान गर्ने योगदानकर्ता श्रमिकलाई योगदानको आधारमा 8% सम्म प्रतिफल वितरण गर्ने जनाएको छ।
अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी हुरी।
कोरोनाको यो 59औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू नेपालमा देखिन थालेको कोरोनाको तेस्रो लहरको रोकथामको तयारी र पोस्ट कोभिड स्वास्थ्य समस्याको निदानका विषयमा केन्द्रित छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। आजको कोरोना क्याप्सुल कोरोनालाई जितेर पनि स्वास्थ्य समस्या भोगिरहेकाहरूको व्यथाबाट सुरु गरौं। कोरोना संक्रमण भएर अस्पताल वा होम आइसोलेसनमा बसी उपचार गरेर निको भएका धेरै मानिस अहिले विभिन्न स्वास्थ्य समस्याले पीडित छन्। कोरोना निको भएपछि देखिएका यस्ता समस्यालाई पोस्ट कोभिड समस्या भनिन्छ। पोस्ट कोभिड लक्षणहरू के हुन् र कति दिनसम्म रहन्छन् भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
थकान एकदमै महसुस हुने, शरीर गल्ने, त्यो चाहिँ धेरैलाई हुँदो रहेछ। स्वाद र गन्ध जाने लामो समयसम्म जाँदो रहेछ, रिङ्गटा लाग्ने जस्तो, अथवा कहिलेकाहीँ भन्छौँ नि मेरो त दिमागले ध्यान दिनै सकेका छैन, छाती दुख्ने खालको, कसैलाई सास फेर्न गाह्रो जस्तो, खोकी, शारीरिक समस्यासँगै जोडिएर केही मानसिक लक्षणहरू पनि, चिन्ता हुने अथवा एकदम लो मुडमा रहने, डिप्रेसन हुने, सङ्क्रमणको बेला शरीरले सङ्क्रमणका विरुद्ध शरीरमै निस्केका विभिन्न पदार्थहरू त्यसले शरीरका विभिन्न अङ्गमा मुटु, किडनी, फोक्सो, छाला लगायतका अङ्गमा गरेका असरहरू, यी सबैलाई चाहिँ एउटा ब्रोड नाम चाहिँ मल्टी सिस्टम सिन्ड्रोम अथवा मल्टी सिस्टम इफेक्ट भन्छौँ। कतिपय व्यक्तिमा 2 महिना, केहीमा 3 महिनासम्म पनि केही लक्षणहरू देखिन सक्छन्।
कोभिड निको भएपछि देखिने स्वास्थ्य समस्या आफै निको हुन्छन् कि उपचार गर्नुपर्छ? उपचार गर्नै पर्ने भए यो सेवा निशुल्क हुन्छ कि पैसा तिर्नुपर्छ? यस्ता जिज्ञासा धेरैका मनमा छन्। यस्तै जिज्ञासाको जवाफमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
केही असरहरू चाहिँ आफै ठिक हुँदै जाने पनि हुन्छन्। कहिलेकाहीँ बढी दुखाइहरू हुँदा प्यारासिटामोल टाइपको औषधिहरू दिनु पर्ला। तर यदि कुनै अङ्गमा गम्भीर असर परेको छ भने चाहिँ अस्पताल भर्ना पनि हुन पर्न सक्छ केही जटिलताका लागि, अवस्था अनुसारको हुन्छ। अर्को मानसिक रोगको हिसाबले जुन त्यसपछि हुने तनावहरू अथवा डिप्रेसनहरू छ भने यसको पनि उपचार चाहिन सक्छ। त्यसैले यो उपचार सरकारी अस्पतालहरूमा रहेका विज्ञहरूबाट सम्भव छ। बालबालिकाको समस्या बाल विशेषज्ञहरूले हेर्नुहुन्छ। प्रत्येक अस्पतालमा सामाजिक सेवा इकाइ छ। सामाजिक सेवा इकाइले आवश्यकता अनुसार निशुल्क गर्ने व्यक्तिको बेड फ्री गर्नुपर्ने होस्, एक्सरे फ्री गर्नुपर्ने होस्, रगत जाँच फ्री गर्नुपर्ने हो, मूल्याङ्कन गरी आवश्यकता अनुसार छुटको व्यवस्था गर्छ। यो प्रत्येक सरकारी अस्पतालमा व्यवस्था छ।
कोरोनाको संक्रमणले जात, उमेर र लिङ्ग चिन्दैन, चिनेको पनि छैन। कोरोना संक्रमित हुनेमा गर्भवती महिला र आफ्ना सन्तानलाई दुध चुसाउने महिला पनि छन्। संक्रमणका बेला दुध चुसाउने आमाले बच्चाको वा गर्भवती महिलाले गर्भको सुरक्षा कसरी गर्ने भन्ने धेरैको चासो छ। कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा।
काखे बच्चा हुने बेलामा आमाले आफू संक्रमित हुनुहुन्छ भने लिनै पर्ने अवस्थामा, आफूसँग रहने अवस्थामा, स्तनपान गराउने बेलामा मास्क प्रयोग गरेर पनि हातको सरसफाइमा ध्यान दिएर पनि दिन सक्नुहुन्छ। आमाबाट बच्चामा सर्ने जोखिम चाहिँ रहन्छ। अहिले हामी बच्चा र आमा छुट्याउने पोलिसीमा छैनौँ। विश्व स्वास्थ्य सङ्गठन युनिसेफको पनि स्तन ब्रेस्ट फिडिङ कन्टिन्यू गर्ने भन्ने छ र गर्भवती अवस्थामा पनि कोभिड छ भने, कुनै लक्षणहरू छन् भने समयमै चिकित्सकको सल्लाह बमोजिम घरमै रहेर पनि कोभिड-19 को चाहिँ आइसोलेसनमा रहेर पनि व्यवस्थापन गर्न सकिन्छ। पोषण र उहाँहरूको स्वास्थ्यमा परिवारका अन्य सदस्यहरूले पनि बढी ध्यान दिनुपर्ने वर्गमा पर्नुहुन्छ।
कोरोनाको दोस्रो लहर नसकिँदै अहिले तेस्रो लहरको त्रास सुरु भएको छ। पहिलो लहरमा हामी आत्तिएका थियौं, दोस्रो लहरले सरकार, अस्पताल, स्वास्थ्यकर्मी र बिरामी सबैलाई अत्यायो। तेस्रो लहरमा के हुन्छ भन्ने त्राससँगै धेरैलाई रोकथामको तयारी के कसरी गरिँदैछ भन्ने जान्न मन लागेको छ। तेस्रो लहरको रोकथामका लागि भइरहेको तयारीबारे सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज।
तेस्रो लहर यदि बढ्यो भने चाहिँ अस्पतालहरू तयारी अवस्थामा राख्ने, बेड, अक्सिजन आवश्यकता अनुसार थप गर्ने त्यो काम भइरहेको छ। तेस्रो लहरको तयारीका हिसाबले प्रवेश बिन्दुहरूमा परीक्षण गर्ने कुराहरू निरन्तर जारी छ। कुनै लहर आए पनि हामी सचेत, सजग र जिम्मेवार भएर जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ।
पोस्ट कोभिड स्वास्थ्य समस्या, त्यसको उपचार र कोरोनाको तेस्रो लहरको रोकथामका लागि भइरहेको तयारी सम्बन्धी जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
अब विदेशको खबर। बंगलादेशमा हिजोदेखि एक साताका लागि देशव्यापी लकडाउनको घोषणा गरिएको छ। कोरोना भाइरसको डेल्टा भेरिएन्टका कारण संक्रमण दर बढ्न थालेपछि हिजोदेखि एक साताका लागि देशव्यापी लकडाउनको घोषणा गरिएको हो। बंगलादेशमा डेल्टा भेरिएन्टका कारण हिजो मात्रै 104 जनाको मृत्यु भएको छ। स्विडेनका प्रधानमन्त्री स्टेफन लोफभेनले पदबाट राजीनामा दिनुभएको छ। अघिल्लो सोमबार संसदमा अविश्वासको प्रस्तावमाथि मतदान हुँदा विश्वासको मत प्राप्त गर्न नसकेपछि कामचलाउ प्रधानमन्त्रीको हैसियतमा जिम्मेवारी सम्हाल्दै आउनुभएका उहाँले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। र चीनको दक्षिणी पश्चिममा निर्माण गरिएको विश्वकै दोस्रो ठूलो जलविद्युत आयोजनाबाट हिजोदेखि विद्युत परीक्षण उत्पादन सुरु गरिएको छ। याङ्सी नदीको सहायक नदीका रूपमा रहेको जिन्सा नदीमा निर्माण गरिएको बाइहिटान बाँधबाट विद्युत उत्पादन हुन थालेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग 2078 असोज 3 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन लिग खेल्ने क्लबका प्रतिनिधिहरूको हिजो बसेको संयुक्त बैठकले आगामी असोज 3 गतेदेखि ए डिभिजन लिग सुरु गर्ने निर्णय गरेको हो। बैठकले लिग खेल्ने क्लबहरूका लागि खेलाडी दर्ता साउन 15 गतेदेखि सुरु गर्ने निर्णय पनि गरेको छ। र स्विजरल्याण्ड र स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा साबिक उपविजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै स्विजरल्याण्डले ऐतिहासिक जित पार्दै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। हिजै भएको अर्को खेलमा स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो।
राष्ट्रिय गौरवका आयोजनामध्ये 14 भन्दा बढी आयोजनाको काम आधाभन्दा थोरै। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ।
यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्।
नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब राष्ट्रिय गौरवका आयोजनामा भइरहेको ढिलाइ। सरकारले घोषणा गरेका 26वटा राष्ट्रिय गौरवका आयोजना छन्, तर हालसम्म ती कुनै पनि आयोजना तोकिएको समयमा पूरा भएका छैनन्।
सिक्टा सिंचाई, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना र मेलम्ची खानेपानी आयोजनाको काम यसै आर्थिक वर्षभित्र सक्ने पूर्व निर्धारित भएका छ। त्यसै अनुसार माथिल्लो तामाकोशीबाट आगामी सातादेखि बिजुली उत्पादन सुरु हुन लागेको बताउनुहुन्छ आयोजनाका प्रमुख विज्ञान श्रेष्ठ।
एउटा सबस्टेसनसँग जोड्नुपर्ने लाइन चाहिँ तानिरहेको हो। त्यो भएर चाहिँ हामीले हप्ता दिनको सटडाउन लिएर गरिरहेको छौँ। Let's hope त्यो सकिसकेपछि हामी चाहिँ अनि प्रसारण भइसकेपछि हामी तामाकोसीको बिजुली सिस्टममा जाने हुन्छ।
पूर्व निर्धारित समयभन्दा 4 वर्ष ढिलाइ गरेर माथिल्लो तामाकोशी पूरा हुने चरणमा छ। मेलम्ची खानेपानी आयोजना पनि पूरा हुनै लाग्दा आएको बाढीले अनिश्चित बनाइदिएको छ। यही असारपछि सञ्चालनमा आउने भनिएको गौतम बुद्ध विमानस्थलको अवस्था के छ? आयोजना प्रमुख प्रवेश अधिकारी।
जडान गरेका उपकरणहरूलाई चाहिँ क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि विशेष जहाज चाहिँ थाइल्यान्डबाट आउनुपर्ने हो। थाई गभर्मेन्टले चाहिँ कोभिड संक्रमण भएपछि नै आफ्ना नागरिकलाई पनि विदेश जान नदिएको, त्यसले गर्दाखेरि चाहिँ जहिले तपाईँको यो क्यालिब्रेसन फ्लाइटको लागि जहाज आउने सुनिश्चितता हुन्छ त्यतिखेर मात्रै हामीले चाहिँ विमानस्थल सम्पन्न गरेर ह्यान्डओभर गर्ने भन्ने विषय अगाडि बढ्छ।
राष्ट्रिय गौरवका मध्ये 14वटा आयोजनामा आधा वा त्यसभन्दा कम मात्रै काम भएको छ भने पश्चिम सेती जलविद्युत आयोजनाको काम सुरु नै भएको छैन। सबैभन्दा पुरानो गौरवको बबई सिंचाई आयोजना आगामी आर्थिक वर्षमा सक्ने लक्ष्य थियो, तर काम नसकिने भएपछि 2 वर्ष म्याद थपिएको बताउनुहुन्छ आयोजना प्रमुख मधुकर राणा।
गर्नुपर्ने कामहरू धेरै छन्। कमान एरिया डेभलपमेन्टको कामहरू, सिंचित क्षेत्र विकास कार्यहरू चाहिँ पुरै गर्नु बाँकी छ कि मूल नहरहरू अझै पश्चिममा त अझै बन्न बाँकी नै छ। प्रशाखा नहरहरू जुन किसानहरूको खेत खेत पुर्याउनु पर्ने जुन साना साना कुलाहरू छन् नि, तिनीहरूको विकास गर्नु बाँकी नै छ।
हुलाकी मध्य पहाडी लोकमार्ग, भेरी बबई डाइभर्सन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, कर्णाली करिडोर लोकमार्ग, पशुपति क्षेत्र विकास कोष र लुम्बिनी क्षेत्र विकास कोषको काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने सरकारको लक्ष्य छ। आयोजनाका काम समयमै नसकिँदा पर्ने असरबारे बताउँदै पूर्व अर्थ सचिव रामेश्वर खनाल।
धेरै काम सम्पन्न भइसक्यो, अब 90% जति काम सम्पन्न भएर त्यो ऋण हामीले लिइसक्यौँ, त्यसमा त ब्याज लागिरहेछ। त्यो आयोजना सम्पन्न भइदिएको भए त्यो ब्याज चाहिँ आम्दानीबाट तिर्न सकिन्थ्यो, विमानस्थलले कमाउँथ्यो, त्यो कमाएको पैसाबाट ब्याज तिर्न सकिन्थ्यो। भन्नाले अरू काममा कमाएको राजस्वबाट ब्याज तिर्नुपर्ने अवस्था चाहिँ राम्रो होइन।
24वटा आयोजनाको भौतिक पूर्वाधारतर्फको कुल अनुमानित लागत 15 खर्ब 58 अर्ब छ। बाह्य ऋण लिएर काम अघि बढाउनु पर्ने अवस्थाका कारण समयमा काम नसकिँदा राज्यको व्ययभार थपिन्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल।
प्राकृतिक विपत्तिका विषयहरू पनि त्यति नै छन्, खर्च गर्न क्षमता अलिक कम हुने त्यो कुरा पनि छन्। यति समय लाग्छ, यति लागत लाग्छ भन्ने कुरो सुरुमा हामी चाहिँ एकदम बृहत अध्ययन गरेर त्यो पत्ता लगाउने र त्यही अनुसार चाहिँ आफ्नो स्टेपहरू अगाडि लाने कुरामा पनि अलिअलि कमजोरी छ हाम्रो।
अधिकांश राष्ट्रिय गौरवका आयोजनाको ठेक्का विदेशी कम्पनीले लिएका छन् भने त्यहाँ काम गर्ने दक्ष कामदार विदेशी नागरिक छन्।
हरेक 4 महिनामा प्रधानमन्त्री सहित आयोजनाहरूको प्रगति र यिनीहरूले झेल्नु परेका समस्याबारे राष्ट्रिय विकास समस्या समाधान समितिमा छलफल समेत हुने गरेको छ। तर पनि आयोजनाहरूको काम नसकिँदा म्यादसँगै वर्षेनी आर्थिक भार थपिँदै गएको छ। सीता शर्मा, CIN, Kathmandu.
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर स्वदेशमै उत्पादन सुरु। नेपालमा संक्रमण दर भारतको भन्दा 7 गुणा बढी। काठमाडौँमा आजबाट सार्वजनिक सवारी साधन सञ्चालनमा।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा विपक्षीको बहस सुरु। एमाले शीर्ष नेतृत्वबीच फेरि आरोप प्रत्यारोप। 11 महिनामा 48 अर्बको चामल आयात।
सातै प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम सुरु। सामाजिक सुरक्षा कोषमा सूचीकृत योगदानकर्तालाई थप सुविधा। भोलिदेखि मनसुन फेरि सक्रिय हुने।
बंगलादेशमा एक साताका लागि लकडाउनको घोषणा। चीनमा विश्वकै दोस्रो ठूलो जलविद्युत आयोजना सुरु। स्विडेनका प्रधानमन्त्रीद्वारा पदबाट राजीनामा।
र ए डिभिजन लिग असोज 3 गतेबाट सुरु हुने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले कुरी कुरी शीर्षकमा बनाउनु भएको कार्टुनलाई लिएका छौँ। पछिल्लो समयमा एमालेका शीर्ष नेताहरूबीच फेरि आरोप प्रत्यारोप चलेको छ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ पार्टी अध्यक्ष केपी शर्मा ओलीतर्फ। एउटा पार्टी कार्यालय जस्तो देखिने ठाउँ छ। ढोकापट्टिबाट बाहिरपट्टि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली जस्ता व्यक्ति निस्कँदै गर्दाखेरि अर्को एकजना कार्यकर्ता जस्ता देखिने व्यक्तिले केही सुझाव दिइरहेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखेको छ, माधव कामरेडसँग चाहिँ एउटा दोहोरी प्रतियोगिता नै राखौँ हजुर। अब
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।